जीवनमा कहिलेकाहीँ हामीले नसोचेको गहिरो अन्धकारपूर्ण समयहरू आउँछ। त्यस्तो अन्धकार जहाँ आशाको कुनै चिन्ह देखिँदैन र बाटो हराएको जस्तो लाग्छ। यस्तो समयमा एक सानो उज्यालो किरणले ठुलो आशा र परिवर्तन ल्याउन सक्छ। त्यो किरण केवल प्रकाश मात्र होइन, एउटा ईश्वरीय आशा हो जसले जीवनमा नयाँ मार्ग देखाउँछ र नयाँ सुरुवातको सम्भावना खोल्दछ। यो आशाको किरण येशू ख्रीष्टमा पूरा भएको हामी पाउँदछौँ, जो संसारको ज्योति हुनुहुन्छ। उहाँले हामीलाई अन्धकारबाट ज्योतितर्फ बोलाउनुहुन्छ र जीवनलाई नयाँ अर्थ दिनुभएको छ। यसै सन्दर्भमा यशैया ९:२ हामी हेर्नेछौँ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। जय मसीह, डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। यो पद यशैयाद्वारा लेखिएको हो, जसले यहुदा राज्यको मानिसहरूलाई लक्षित गरेका छन्। त्यो समयमा उनीहरू सामाजिक, राजनीतिक र आत्मिक रूपमा गम्भीर सङ्कटमा थिए। यस पदले त्यही अन्धकारको बीचमा परमेश्वरको ज्योति उदाउने भविष्यवाणी गर्छ, जसले जीवनमा आशा र उद्धार ल्याउने थियो। यस पदमा उल्लेखित अन्धकारमा हिँड्ने मानिसहरू, यहाँ अन्धकारले आत्मिक अज्ञानता, पीडा, पाप, दुःख वा जीवनको कठिनाइहरूलाई जनाउँछ। हिँड्ने मानिसहरू भन्नाले ती मानिसहरूलाई जनाउँछ जो जीवनको दुःख, पाप, अज्ञानता र मृत्युको छायामा छन् र जसलाई परमेश्वरको प्रकाश र उद्धारको आवश्यकता छ। ठुलो ज्योति यो मात्र सामान्य ज्योति होइन, धेरै ठुलो, शक्तिशाली र प्रभावशाली उज्यालो हो, जसले गहिरो अन्धकार अर्थात् पाप, मृत्यु, निराशालाई छिटो र पूर्ण रूपमा हटाउन सक्छ। मृत्युको छायाको देशमा बस्नेहरू भनेको अन्धकार, पीडा र मृत्यु जस्तो अवस्थामा भित्र रहिरहेका मानिसहरू हुन्। यी मानिसहरू जीवन र आशाबाट टाढा छन्, आत्मिक रूपमा बन्धनमा छन्। सरल रूपमा भन्नुपर्दा अन्धकार र मृत्युको नियन्त्रणमा भएका मानिसहरू हुन्। ज्योति उदाएको छ भन्नाले यसले एउटा नयाँ युगको सुरुवातलाई देखाउँछ, जहाँ अन्धकार र मृत्युको शक्ति अन्त्य हुँदैछ भन्ने कुरालाई देखाउँछ। परमेश्वरले आफ्नो उद्धारको योजना सुरु गर्नुभएको छ, जसले नयाँ जीवन, आशा र मुक्तिको मार्ग खोल्दछ। यशैया ९:२ हामीलाई सिकाउँछ कि जब मानिसहरू अन्धकार, दुःख र निराशामा हुन्छन्, तब परमेश्वरको ज्योति उनीहरूका लागि उदाउँछ। यो ज्योति नयाँ आशा र जीवनको उज्यालो हो, जसले पाप, मृत्यु, अन्धकारलाई हटाउँछ। त्यसै कारण हामीले जीवनका कठिनाइहरूलाई स्थायी ठान्नु हुँदैन र परमेश्वरमाथि पूर्ण भरोसा गर्नुपर्छ। साथै हामीले अरूलाई पनि यो आशाको प्रकाश फैलाउनुपर्छ, जसले निराशालाई जितेर उज्यालोमा ल्याउँदछ, जो ख्रीष्ट हुनुहुन्छ। यो वचनले हामीलाई सिकाउँछ कि जीवनका कठिनाइहरू कहिले अन्त्य हुँदैनन्, तर परमेश्वरको उज्यालो सधैँ हामीसँग हुन्छ। त्यस उज्यालोमा हामी आशा राख्नुपर्छ, किनकि उहाँले हामीलाई नयाँ जीवन दिनुहुन्छ र हामीलाई अन्धकारबाट बचाउनुहुन्छ। तपाईँको आजको दिन आशिषमय रहोस्। जय।